नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दछु आजको भिडियो लिएर मार्केट समरी र टेक्निकल पाटो। मार्केट 2700 को लेभलमा आएको छ, लगभग 2600 को लेभलमा ओर्लिएको छ। 2699.81 बिन्दुमा छ। 11.64 बिन्दुले आज बजार घटेको हामी देख्न सक्छौँ भने 9 अर्ब 24 करोड आज कारोबार छ। टप गेनरमा ULHC 10%, CFCL 6.51%, SMHL 5.71%, MPFL 4.96% र NFS 4.16%ले कमाएको छ भने टप लुजरमा USLBS 10%, CRBL 10%, BDC 7.9889% र रावा 4.70%। टप टर्नओभरमा साहस, टप भोल्युममा साहस र टप ट्रान्जेक्सनमा पनि साहस हामी देख्न सक्छौँ। सब इन्डेक्समा आज हेर्नुहुन्छ भने बजारमा फाइनेन्स सेक्टर अलिकति चहलपहल देखिएको थियो, तर फाइनेन्स सेक्टरमा एउटा सेलिङ प्रेसर आएको छ, प्रफिट बुकिङ यहाँनिर हामी देख्न सक्छौँ भने यो बेलामा बजारमा तपाईँले हेर्न सक्नुहुन्छ अरू सबै सेक्टरहरू घटेका छन् भन्ने कुरा देखिन्छ। डेभलपमेन्ट ब्याङ्क र अदर इन्डेक्स 1% भन्दा बढीले घटेको छ भन्ने कुरा देखिन्छ। फाइनेन्स सेक्टर 1.58%ले बढ्दै गर्दाखेरि के भएको छ त फाइनेन्स सेक्टरमा सेलिङ के हो त्यो बारेमा मैले सेक्टर एनालाइसिसमा तपाईँहरूलाई जानकारी गराउँछु। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने मेरो च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै, सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गरेर मात्र लगानी गर्नुहोस् भन्न चाहन्छु। सस्तो राम्रो भरपर्दो हवाई टिकट खोज्दै हुनुहुन्छ भने फेरि पनि सम्झने एउटै नाम भनेको Apsara Saru travel and tour private limited. अब कुरा गरौँ बजारको अवस्था। बजारको यो अवस्था हामीले हेर्दैछौँ, बजारलाई कता जाँदैछ बजार भनेर हामीले निहाल्दैछौँ र टेक्निकल्ली के छ त अवस्था भनेर हेर्दैछौँ। आजको बजारलाई यदि हेर्नुहुन्छ भने यहाँनिर हामीले विचार गर्नुपर्ने कुरा, मार्केट बढ्दै गएको छ, तीनवटा रातो क्यान्डल फेरि बढ्दै गयो, फेरि तीनवटा रातो क्यान्डल र फेरि बढ्दै जान सक्ने सम्भावनाहरू अझै पनि जीवित छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। किन भन्दा घट्दाखेरि पनि मार्केटले अस्ति 13 अर्ब चान्चुनको कारोबार भयो, त्यस पछाडि बढ्दै गर्दाखेरि 11 अर्ब 87 करोडको कारोबार भयो भने घट्दै गर्दा के त्यो कारोबार रकम भने घटेको छ भन्ने कुरा देखिन्छ। एउटा लेभलमा रेसिस्टेन्ट जुन फेस गरेको थियो 2600 2760 आसपाससम्म पुग्यो मार्केट र इन्टरडेमा घटेर बन्द भएको छ। अझै पनि यो हायर लो बनाउन तलतिर आएको हो र यसको हायर हाई अर्को बनाउने छ भन्ने एउटा आशा चाहिँ जीवित छ। एउटा ठुलो क्यान्डल बन्यो, त्यसलाई 3 दिन 4 दिन लगाएर पनि घटाउन सकेको छैन भने त्यो अलिकति सेन्टिमेन्ट पोजिटिभ नै हुनसक्छ भन्नेतर्फ पनि हामीले विचार गर्नुपर्ने हुन्छ भन्ने कुरा बुझ्न सकिन्छ है त। र यहाँनिर हामीले हेर्ने जोन भनेको जुन ट्रेन्ड लाइनहरू हामी कोर्छौँ, ट्रेन्ड लाइन कोर्दाखेरि जस्तो यसलाई र यो पोइन्टलाई यदि जोड्ने हो भने यो एउटा ट्रेन्ड लाइन हाम्रो लागि सपोर्ट लेभल हुनसक्छ भन्ने कुरा बुझ्नुपर्छ भने अर्कोतर्फ इन्डिकेटरकै कुरा गर्ने हो भने मैले हिजो अस्ति पनि भने इन्डिकेटरहरूबाट कसरी हेर्न सकिन्छ भने मुभिङ एभरेजको सपोर्ट जोन भनेको 2680 84 आसपासमा देख्न सकिन्छ भने RSI आज 60बाट थोरै तलतिर लागेको छ, MACDमा हिस्टोग्राम थोरै घट्न थालेको छ भन्ने कुरा देखाउँछ भने अर्कोतर्फ हामीले सुपर ट्रेन्ड पोजिटिभ छ, स्टोकास्टिक लगभग 80को लेभलसम्म आएको छ, त्यहाँबाट कहिलेकाहीँ बाउन्स हुन सक्ने सम्भावना देखाउँछ भन्ने कुरा बुझ्न सकिन्छ भने बोलिङ्गर ब्यान्डको कुरा गर्ने हो भने मिडल ब्यान्डसम्म आउन सक्ने सम्भावना पनि हुनसक्छ भनेर बुझ्न सकिन्छ। भनेपछि अब इन्ट्राडेमा आज के देखियो त त्यो पनि हामी हेर्छौँ। इन्ट्राडेलाई यदि हेर्नुहुन्छ भने अलिकति लोवर ब्यान्डसम्म आएर लोवर ब्यान्डबाट थोरै माथि फर्किएको छ भन्ने कुरा देखिन्छ। लोवर ब्यान्ड पनि एउटा सपोर्ट लेभल हो, लोवर ब्यान्डबाट मार्केट माथि जान सक्ने सम्भावनाहरू अझै पनि जीवित हुन सक्छन् भन्ने कुरा चाहिँ यहाँबाट हामी बुझ्न सक्छौँ। भनेपछि 2700को जोनको जुन लेभल छ त्यसलाई अझ पनि हामीले भर्खर हेरेको अवस्था अपनाउन सक्छौँ भन्ने कुरा चाहिँ यहाँबाट केही लेभलमा देखाउन खोजेको छ। मैले फेरि पनि भने ठुलो क्यान्डल, त्यस पछाडिको तीनवटा चारवटा क्यान्डल, तर पनि यो ठुलो क्यान्डललाई कभर गर्न सकेको छैन। यो किन बढ्यो त भन्दा एउटा मार्केट सेन्टिमेन्ट पोजिटिभ छ। यहाँ घट्दाखेरि किन 4 दिन लगाएर घट्दाखेरि पनि यो कभर गर्न सकेन भन्दाखेरि अझै पनि माथि जान सक्छ भन्ने सेन्टिमेन्ट चाहिँ हाबी छ। त्यो कारणले गर्दा घट्दाखेरि बिस्तारै घटिरहेको छ भन्ने कुरा बुझ्न सकिन्छ। र त्यसै गरी हामीले मार्केट घट्दाखेरि अलिकति डाउन ट्रेन्डमा यदि हेर्नुभयो भने पनि 5-6 वटा हरियो रातो क्यान्डल, त्यसपछि एउटा दुईवटा तिनवटा हरियो क्यान्डल, त्यसपछि फेरि रातो क्यान्डल, त्यसपछि एउटा दुईवटा हरियो क्यान्डल बनेर मार्केट तलतिर आउँथ्यो भने माथितिर जाँदाखेरि पनि हेर्न सक्नुहुन्छ ठुला ठुला क्यान्डलहरू बन्यो, त्यसपछि तल आयो, तर अघिल्लो लोभन्दा माथितिरै क्लोजिङ दिँदै त्योभन्दा माथि नै सस्टेन हुने कोसिस गरेको छ भने यसलाई हामीले पोजिटिभ रूपमा हेर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो है त। अब हामीले सेक्टर वाइज पनि जानकारी गराउँछौँ। आजको सेक्टर छ फाइनेन्स सेक्टर। त्योभन्दा पहिला यदि इन्डिभिजुअल स्टकको बारेमा पनि जानकारी लिनु छ भने तपाईँले हाम्रो पर्सनल गाइडेन्स सर्भिसमा जोइन हुनुपर्ने हुन्छ। त्यहाँ हामीले स्टक वाइज सजेसन दिन्छौँ भने तपाईँसँग भएको स्टकको एनालाइसिस गरेर त्यसको बाई सेल होल्ड पोजिसनबारे जानकारी गराउँछौँ। र यहाँनिर मैले फाइनेन्स सेक्टरमा अस्तितिर पनि कुरा गरेको थिएँ, फाइनेन्स सेक्टरको अवस्था कस्तो छ भनेर। जस्तो कि फाइनेन्स सेक्टरको जुन यो रेसिस्टेन्ट जोन छ, यो रेसिस्टेन्ट जोनलाई ब्रेक गर्नुपर्ने हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यहाँनिर यदि हेर्नुहुन्छ भने रेसिस्टेन्ट जोन हो, यो रेसिस्टेन्ट जोनमा नेगेटिभ क्यान्डल बनेको छ। नेगेटिभ क्यान्डल यस मानेमा यो सुटिङ स्टार क्यान्डल बनेको छ भन्ने कुरा हो। फाइनेन्समा नयाँ हाई बनाउनु पर्ने हुन्छ। नयाँ हाई नबनाउँदासम्म फाइनेन्सलाई हामीले के गर्ने त भनेर हेर्न सक्छौँ। जस्तो कि हिजो एउटा राम्रो क्यान्डल बनेको थियो, तर जुन हायर लो बनेर माथि गयो, फेरि आज नै नेगेटिभ क्यान्डल बन्यो। अब हाम्रो लागि फाइनेन्समा सपोर्ट लेभल मैले हिजोकै भिडियोलाई दोहोऱ्याउन चाहेँ, 2528 को लेभल एउटा सपोर्ट लेभल हुनसक्छ। त्योभन्दा तल जाने हो भने फेरि पनि नेगेटिभ सेन्टिमेन्ट हुनसक्छ भन्ने हिसाबमा हामीले सेल गरेर बस्न सक्छौँ भन्ने कुरा हो। तर त्योभन्दा माथि नै छँदै रहँदा मार्केटले पोजिटिभ सेन्टिमेन्ट क्रिएट गर्न सक्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जुन मिडल ब्यान्डलाई रेसिस्टेन्ट मान्न सक्छ भन्ने कुरा मैले हिजो पनि गरेको थिएँ, त्यही रेसिस्टेन्ट जोनमा मार्केट आज छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यो हुनाले रेसिस्टेन्ट जोन ब्रेक गरेर माथितिर भत्काउँछ कि भत्काउँदैन, तोडेर बाहिर जान्छ कि जाँदैन, माथि जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट छ भनेर हामी हेर्न सक्छौँ। भने अर्कोतर्फ इन्डिकेटरहरूकै कुरा गर्ने हो भने मैले यहाँ देखाएको डाइभर्जनका इन्डिकेटरहरू छन्, जस्तो मुभिङ एभरेजभन्दा माथि छ, आशा गर्ने ठाउँ छ, आरएसआई माथितिर गइरहेको छ, एमएसिडीमा पोजिटिभ क्रसओभर सहित मार्केटमा हिस्टोग्राम बढ्दो क्रममा छ। यो तरिकाबाट हेर्दाखेरि मार्केटमा केही पोजिटिभ ठाउँहरू चाहिँ छन् भनेर पनि हामीले बुझ्न सक्छौँ है त। मैले आज फाइनेन्स सेक्टरको बारेमा जानकारी दिएँ, त्यसै गरी नेप्सेको बारेमा जानकारी दिएँ र तपाईहरुलाई आफूसँग भएको स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने मलाई मेसेज गर्न सक्नुहुन्छ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।